मेक्सिकोबाट पर्खाल नाघ्ने बित्तिकै पक्राउ परेका थिए डिपोर्टमा परेका 5 नेपाली महिला। अमेरिकाबाट डिपोर्ट भएका 5 जना नेपाली महिला पनि अवैध बाटोबाट अमेरिका गएको खुलेको छ। अमेरिकाबाट डिपोर्ट भएर आइतबार काठमाडौँ आइपुगेका 37 जनासँग मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सोधपुछ गरेको थियो। त्यसक्रममा फिर्ता आएका महिलाहरूले आफूहरू अवैध बाटोबाट अमेरिका गएको खुलाएका थिए, तर उनीहरूले अमेरिका पठाउने व्यक्तिहरूबारे भन्ने सूचना दिएनन्। केहीले पहिलो वा दोस्रो नाम मात्र भने भने त्यो उल्लेखनीय थिएन। एक अधिकारीले भने सामान्य सोधपुछपछि फेरि पछि कार्यालयमा उपस्थित हुन भन्दै छाडेका थियौं। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनीहरूले 60 लाख रुपियाँदेखि माथि खर्च गरेर काठमाडौँबाट दुबई, ब्राजिल हुँदै मेक्सिकोसम्म गएका थिए। डङ्की रुटबाट जाँदा महिलाहरूलाई बाटोमा दुर्व्यवहार हुने गरेको सुनेको अनुसन्धान अधिकारीहरूले त्यसबारे समेत सोधपुछ गरेका थिए, तर उनीहरूले त्यस्तो केही नभएको बताएका छन्। डिपोर्ट भएर आएका महिलामध्ये 4 जना दाङ र 1 जना म्याग्दीकी छिन्। 2 जना 22-23 वर्षको रहेको अधिकारीहरू बताउँछन्। उहाँहरू अमेरिकी सीमासम्म पनि पुग्नु भएको रहेछ, तर मेक्सिको पर्खाल नाघ्ने बित्तिकै पक्राउ पर्नु भएको रहेछ। ती अधिकारीले भने त्यसपछि केही समयसम्म कानुनी प्रक्रिया चल्यो, पछि उहाँहरू डिपोर्ट भएर आउनुभयो। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार अमेरिकाबाट डिपोर्ट भएर आइतबार 37 जना काठमाडौँ आएका थिए। तीमध्ये एकजना डिभी परेर अमेरिका गएका व्यक्ति थिए भने अर्का विद्यार्थी भिसामा गएका युवक हुन्। दुवैजना काठमाडौँका स्थानीयवासी हुन्। उनीहरूलाई एरिजोना राज्यबाट ओम्नी एयर इन्टरनेसनलको विमानमा फिर्ता पठाइएको थियो। उनीहरूलाई ढाका हुँदै काठमाडौँ ल्याइएको हो। राति प्रहरीले उहाँहरूसँग सामान्य सोधपुछ गरेर प्रहरीले सबैलाई छाडेको छ, रिजालले भने। प्रहरीले उनीहरूसँग अवैध बाटोबाट अमेरिका पठाउने मानिसहरूबारे जानकारी लिन खोजेको थियो, तर उनीहरूले प्रहरीसँग त्यति समन्वय नगरेको उनीहरू बताउँछन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार 21 फागुन 2081मा डिपोर्ट भएर आएका 8 नेपालीले समेत आफूहरूलाई अमेरिकी पठाउने गिरोहबारे सूचना दिएका थिएनन्। उनीहरूले प्रहरीलाई जाहेरी दिन समेत मानेका थिएनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी विरुद्ध कडा नीति लिँदै आएका छन्। उनी सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या बढ्दो छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रेलमा 26 र मे महिनामा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिकी प्रवेश गर्नेहरू धेरै रहेको अधिकारीहरू बताउँछन्। अमेरिकाबाट नेपालीहरू डिपोर्ट हुने श्रृङ्खला विगतका वर्षहरूमा पनि थियो। अमेरिकाबाट सन् 2021मा 35, सन् 2022मा 22, सन् 2023मा 24 र सन् 2024मा 52 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ।